घुमिरहन्छ।
त्यति कहाँ हुन्छ त, मैले त्यति सजिलो छैन नि त।
हो। उहुँ।
त्यो भएर म कहिले रिसाउँदिनँ पनि, म झोकिँदिनँ। तर खासमा त जङ्गी कमान्डर हो नि त म त, घडा उड्नु पऱ्यो, तर होइन, अब म त रिङ फाइटर हो नि त, म त रिसुमा नि त, एकपल्ट ब्रेक हान्छु भन्नु, तर होइन, फलेको फल जहिले झुके, फलेको हाँगा झुकेको हुन्छ नि, त्यो प्रसाद राई म त आफै आज बोलेँ है मैले।
हो। उम्। जहिले निहुरिन्छ भन्छ नि। हो। उम्।
त्यो हर्क साम्पाङबाट चाहिँ म चाहिँ श्रमदाताको चाहिँ सर्टिफिकेट प्राप्त क्या,
उम्।
नगरपालिका बोलाएर म सर्टिफिकेट पाएको छु क्या, सालमा दुईवटा सर्टिफिकेट पाउने मान्छे म हो क्या। त्यो भएर तपाईँ श्रमपिता हर्क साम्पाङजीलाई म के भन्छु भने दुम्लिङबाट पवित्र भूमिबाट।
के छ होइन?
हजुर
तपाईँ यहाँ काम गरिराख्नु भएको छ, यो डोरी लाउँदै हुनुहुन्थ्यो।
हजुर, यो चाहिँ
अब उद्घाटनसम्म लाग्यो।
अब यो सबै जालीसाली पुलको काम कम्प्लिट भइसक्यो।
उहुँ।
चौतारा र साइडमा बाटो बनाउनु मात्रै काम छ।
हजुर।
मानवज्यूको हातबाट उद्घाटन भएर मात्रै यहाँको आवत जावत गर्ने भनेर चाहिँ मैले डोरीले बाँधेको छु।
उहुँ। उहुँ।
र श्रमदाताहरू काम गर्ने त त्यो होर्दै गर्छ सामान बोकेर, तर अब यहाँको उताको वारी गाउँ पारीको पुरै छ नि त, अब यासाकोमा टिप्नु जाने आउने पनि पुरा लर्को बढ्नु थाल्यो।
उहुँ।
उद्घाटनपछि मात्रै हिँड्नुहोस् भनेर मैले अलिकति उयो लगाइदिएको, कसन लगाइदिएको हो होइन।
अँ। उहुँ।
त्यस्तो छैन। अब 16 गते आउनु कतिखेर 7 एक हप्ता छ होइन, एक हप्तापछि उद्घाटन हुन्छ।
उहुँ।
त्यसपछि चाहिँ आम पब्लिक होइन, सबै पब्लिकहरू चाहिँ आवाजात गर्ने भनेर चाहिँ मैले चाहिँ अलिकति बारेको भनौँ न होइन।
उहुँ।
किनभने कुनै चिजलाई उद्घाटनसम्म युज गर्न अलिकति स्वभाव नहोला भन्ने चिज हो नि त।
अँ, सही हो।
त्यो भएर अलिक जस उद्घाटन त्यसम्म चाहिँ आम पब्लिक चाहिँ ओहोरदोहोर नगर्ने भनेर चाहिँ। र यहाँ त कति भएको छैन, यहाँ चाहिँ फुत्किनु पर्ने छ सिमेन्टहरू होइन, सरसफाइ बाँकी छ, काम छ नि अझै।
उहुँ। ए, सरसफाइ गर्ने। उहुँ।
फाइनली अझै जालीहरू यो तारहरू फाइनल गर्नु सेट गर्नुपर्छ, हातमा चोट लाग्छ होइन, अझै ब्यान्ड गर्नु छ थुप्रै होइन, त्यो कामहरू कम्प्लिट भएको छैन। त्यो भएर पनि अलि आम पब्लिक कतै नभए डोरीले अलिकति बाँधिदिएको हो।
ए, आज खाना पछाडि श्रमदाताहरूलाई रेस्ट हो आज?
सानो त 2 बजीसम्म काम गऱ्यो बिहानदेखि पनि धेरै दिन भयो उनीहरू गएको, आफ्नो घर परिवारसँग बोल्नु पऱ्यो होइन।
उहुँ।
कामको मेजर कामहरू सकिसकेको छ, अब साइडको काम भएर चाहिँ आज चाहिँ 2 बजीपछि छुट्टी गरेको, हामी सबै सल्लाह गरेर अनि उहाँले छुट्टी दिएको।
उहुँ।
धेरै खुसी हुँदै 4G कुदेँ, म त खाना नखाइ पनि कुद्दै थिएँ होइन, माथि माथि पनि।
उहुँ। उहुँ।
र आज चाहिँ 2 बजीदेखि चाहिँ हामी चाहिँ ब्रेक गराएको श्रमदातालाई चाहिँ।
उहुँ।
अनि हामी मेन अगुवाहरू चाहिँ पारीको धनभाइ रामभाइ बिचरा, रामभाइलाई पनि अलग्गै बिचरा 2 महिना भयो भोजपुर निवासी होइन, आफै त्यो भिडियो तपाईँले मिडियामा लाउनु भएको थियो, यहाँ पनि चौतार पनि बन्छ भनेर क्या, सबै बिचरा उ लिएर आउनुभएको, के भन्छ नि त्यो वेल्डिङ मेसिनहरू सबै बोकेर आउनुभएको।
उम्। हजुर। मेसिनहरू, हजुर।
इन्डियाकोबाट आउनु ल्याउनु दिएन र फेरि खलङ्गामा छोडेर आफै गएर फेरि नेपालको बाटो घुमाएर ल्याउनु भएको।
रामदाईले?
यहाँ वेल्डिङ थोरै गरेँ, दाइलाई पनि एक दिन म त्यहाँ बेला चाहिँ मानिसज्यूबाट सम्मान पनि गर्नुपर्ने छ होइन।
ए, हजुर।
र पारी धन दाइ र राम दाइले गर्दैछ, अनि म चाहिँ यहाँनिर अलिकति अब चित्तै बुझ्दैन नि त, त्यो भएर चाहिँ फिल्डमै आइसकेको छु। अनि एक दुईजना अग्रज दाइहरू हुनुहुन्छ, बाँकी श्रमदाता चाहिँ रेस्ट गर्ने, कोही 4G जाने, अब हप्ता दिन भइसक्यो हिलो बेला काम गरेको, उनीहरू त ल्याइदिनु गर्नु पऱ्यो नि त।
उहुँ। उहुँ। हो।
त्यो लुगा सुक्दैन हेर्नु न, बर्खा लाग्यो।
बर्खा लागिहाल्यो फेरि है।
मैले पनि प्रणै गरेको आएदेखि भेष यो क्यापहरू चाहिँ धोएको छुइनँ, म पनि निकै कठोर छु नि त, त्यस्तै सकेर मात्रै धुने।
उहुँ। अँ, त यही हो तपाईँको सकेर मात्रै धुने?
र यो केसहरू पनि लामो, अब हाम्रो पहिलाको नाइट
हजुर। अँ, तपाईँको यो जुङ्गाको स्टाइल पनि अलिक फरक आइरहेछ।
अनि आफूले घोच्नु थाल्यो होइन।
अँ।
यहाँ केस काट्ने ठाउँ पनि त छैन नि त, यहाँ हेयर कटिङ पनि छैन।
हो।
अब दारी कसले हेरेर अब काम गऱ्यो, राति 8 बजी गयो, यस्तो ढल्नुमा त घुसुक्कै गइन्छ, बिहान उठ्यो फेरि हरेर आउनुपर्छ, त्यो भएर छोडिदिएको।
कि त खलङ्गै जानु पर्यो।
यो केसले जुङ्गाले काम रोक्दैन भनेर चाहिँ अब पछि उद्घाटन पछि नै मैले पनि अलिकति बाचा गरेको काम, यो जति पनि सिँगार पटार के गर्ने होइन, नङ्ग्राहरू पनि केही लामो नङ्ग्रा चाहिँ काट्छु, त्यति छ।
उहुँ। उहुँ। हो।
अब काम सक्यो सक्यो,
अब मेजर कामहरू सकियो होइन, सकियो नै भनौँ न। अहिले अब यदि मान्यज्यूको टाइम मिलेको भए त भोलि पर्सि नै उद्घाटन गर्दा पनि हुन्थ्यो होइन?
टाइम मिलेको भन्दा पनि अलिक टाढै छ। अब यस्तो उहाँको पनि 11-12मा संसदको मिटिङ होला होइन, त्यो मिटिङ सकेर अब
उहुँ। त्यही त, मतलब त्यो समय मिलेको भए त उद्घाटन हुन्थ्यो नि दुई चार दिनमै।
हुन्थ्यो, उद्घाटन रेडी छ। तर पनि फाइनली भन्दा पनि अब हामीले यो चौताराको सामान छ नि त, हिजो कुरा गर्दाखेरि त्यो बाटो साटो गर्नु होला।
हो।
अनि बिहान पनि मलाई फोन गर्नुभएको छ, मैले त काममा व्यस्त थिएँ, उठाउनु पाएन। अनि नवीनजीलाई मेसेज पास गर्नुभएको रहेछ, त्यहाँ जतिजना हुन्छ राम्रो सेफ गर्नु, त्यहाँ त ठुलो ढुङ्गा पल्टाएर बाटो बनाउनु हुन्थ्यो, त्यसो देख्नु भएछ, त्यहाँ सेफले काम गर्नु है, अब जति पनि हुन्छ भनेर भन्नुभएको रहेछ।
उहुँ। हजुर। उम्।
चिन्ता गरिराख्नुहुन्छ यताको कुराहरू हेरिराख्नु भएको छ होइन। यो चौतारालाई एकदम राम्रो हुन्छ क्या, रातो दुनियाँको चिन्ह होइन। अनि शिलालेख पनि आज धरानबाट गाडीमा लगाइसक्यो टेन्टको शिलालेख र त्यसको प्याकिङ भएर आज आउँदैछ।
आउँदैछ। ए,
कति छ यहाँ ल्याउनु पर्ने छ, त्यो छ काम।
अब काम मैजारो हुँदै गर्दा मनमा खुसीको कतिको कुरा खेलिरहेछ, खुसी कति हुनुहुन्छ?
खुसी, अब खुसीको त के भन्ने, आकाश र धरती कहिले जोडिन्छ र होइन, त्यस्तै आकाश र धरतीको जस्तै लामो क्षितिज छ खुसीको होइन। खुसीको साथसाथैमा अब धेरैले हामीलाई बधाई दिएको छ भन्छन् होइन, धेरै मिडियाहरू सांसदलाई छैन, अध्यक्षले पनि प्रशंसा गरिराख्नुहुन्छ। त्यो प्रशंसा सबैलाई सेयर गर्नु। यहाँ नआउने श्रमदाता जो हुनुहुन्छ नि, नेपाल अधिराज्यभरि श्रम गर्नुहुँदैछ, त्यो उहाँलाई पनि क्रेडिट जान्छ। म चाहिँ त्यो भन्छु, हुनु पनि त्यही हो। र मलाई पनि कसैले प्रशंसा गर्छ, त्यो सबैको लागि क्रेडिट हो। र अझ काम गर्ने जिम्मेवारी दिएको कति राम्रो गर्नु र राष्ट्र र देशको काम गर्नु भनेर उहाँले चाहिँ हामीलाई अझै धक्का मारेको हो नि त। त्यो बुझ्छु म चाहिँ होइन। अब यत्रो यो पुल बनाउनु कहाँ थियो र, एक दिन म तपाईँहरू मार्फत यसको समीक्षा प्रेस मिट राख्नु पऱ्यो भन्दैछु। मैले ठुलै मान्छे भन्नु कि एक दिन त होइन, तपाईँहरूबाटै म एउटा प्रेस मिट राख्नु पऱ्यो भनेर भन्दैछु क्या। स्टार्टिङ त्यसको कसरी भयो, कस्तो कस्तो कठिनाइ आयो होइन, के के बाधा अब्स्टिकल आयो, त्यसलाई कसरी हामीले पुरा गऱ्यौँ। अहिले 77 दिन भयो, 85 डेजमा चाहिँ हाम्रो उद्घाटन हुँदैछ।
77 आज 77।
आज 77 दिन भयो।
88।
अब जुन दिन माननीयज्यूबाट चाहिँ उद्घाटन हुन्छ, शिलालेखमै मेन्सन गरेको छ होइन, 85 डेजमा चाहिँ दुम्लुङको झोलुङ्गे पुल चाहिँ समाप्त सम्पन्न भयो भनेर चाहिँ। त्यो सजिलो छैन। म चाहिँ हिजो सम्झिन्छु होइन, अब हिजो यहाँ शिलालेख माटो खनेको पिसारोहरू, अब बेसहरू बनाउनुदेखि लिएर होइन, फाउन्डेसन उठाउनुदेखि लिएर ढुङ्गा छैन, माटो गिट्टी छैन होइन, सिमेन्ट कहाँ छ होइन, कुन दुनियाँमा छ, धनगढीमा छ, तार कहाँ छ, यो डोरी कहाँ छ, के हो के हो, तार बाँध्ने छैन, यो डोरी छैन, बजार छैन, नजिक छैन होइन।
हजुर।
इन्डियाको बाटो टिन्टर जाउँ त्यो इलिगल हो, आफ्नो लिगलको बाटो खोजौँ, 6 घन्टाको बाटो खलङ्गा बजारको, खलङ्गा बजार गयो, शिलालेख लेख्नु पनि पाएँ, भेटिनँ मैले। धनगढी कहाँ कन्ट्याक्ट गरेर लास्टमा धरान सुदूरपूर्व पुग्नु पऱ्यो होइन। थुप्रै छ हौ यहाँनिर।
शिलालेख लेख्न पनि।
जान।
अब रासनहरू ल्याउनुलाई, चामलहरू ल्याउनु, दाल ल्याउनुलाई कति छ, अब के भन्ने हो, अब थुप्रै छ।
अब बर्खा लागेपछि त झन् बाटै ब्लक हुन्छ।
बर्खा लाग्यो, ग्यास सिलिन्डर 3 महिना हुनु आँट्यो, हामीले 17 दिन भयो ग्यास भनेको देखेन। खोलाले बगाएर ल्याएको त्यो ठुटाहरू भेला पार्यो, त्यो चिर्यो, सुकायो। अहिले किचन हेर्नु भएको छ नि, त्यो खोलाले त भिजाएको त्यो ठुटा चाहिँ सुकाउनलाई भार बनाएको छौँ, दाउरा सुकाउनलाई। त्यो पनि एकदिन रिपोर्टिङ गरिदिनु होला। त्यो भार बनाएर ढुङ्गा अगेनामा दाउरा सुकाएर भात पकाएर खाँदैछौँ। एकजना दुईजना होइन होइन, मैले 60-70 जनाको परिवारका यो खोलाले बगाएर ल्याएको दाउरा भेला पारेर पकाइ खानु, थुप्रै चिजहरू छ हौ यहाँ भन्यो भने होइन। अहिले त काम सक्दै गएर भएको कठिनाइहरूले भन्नु पऱ्यो नि त। त्यो काम नसकी भन्यो भने चाहिँ फेरि के हुन्छ, मान्छेलाई हेरेस हुन्छ क्या, आफूलाई हरेस खान्छ नि त। तर बिचमा कस्तो कस्तो कठिनाइ चाहिँ पार गर्दै हामीले काम सक्सेस भयौँ भनेर अब भन्नु छु क्या म। त्यो लिडर हो नि त प्रसाद राई पनि। अब हिजो जस्तो तपाईँ रिपोर्ट तपाईँहरूको मिडियामा फेमस यस्तो दुःख छ त्यो दुःख छ भन्नु थाल्यो भने त मान्छे आउँथेन नि त, यहाँ 4G चल्दैन होइन।
हतोत्साही हुन्थे।
मेरो फ्यामिलीलाई अस्ति जुन यो डेक पारी लगाइसक्यो नि, लगाइसकेपछि मलाई अलिकति धेरै खुसी अनुभव, हाम्रो दाईहरू पनि भावुक भएर होइन आसपास भयो दाईहरू पनि। मैले मेरो फ्यामिलीलाई फोन गरेको, 2 दिन गरेको थिएँ, कसरी सम्झिनु भयो भने क्या, मेरो फ्यामिलीले कसरी सम्झिनु भयो आज भने क्या। अब भनेपछि अब अर्को कुरा भन्छु, जेठ 22 गते मेरो छोरी क्यानाडामा ग्रेजुएसन सेरेमनी थियो, म क्यानाडा जानुपर्ने थियो, मेरो फ्यामिली र म। छोरीको सेरेमनीमा त प्यारिस जान्छ नि त, हजारौँ सौ देशको उसको त्यो युनिभर्सिटीमा अभिभावकहरू पुगे होइन, तर प्रसाद राई पुग्नु सकेन होइन।
हो।
मैले छोरीलाई स्ट्याटस ल्याएको छु, छोरी तिम्रो ग्रेजुएसन सेरेमनी चाहिँ म आउन सकिनँ, त्यो खुसी त्यो तिम्रो एचिभमेन्ट चाहिँ यो देशको समाज र राष्ट्रलाई भनेर भने क्या। तर म त्यो दिन धेरै भावुक भएर आफ्नै कोठामा बसेर होइन भने भएँ होला, त्यो अलग कुरा छ। त्यस्तो चिजहरू नि मैले सबै बिर्सेँ अहिलेसम्म। म स्वामी अब 4G डाँडा पनि त्यही तपाईँहरूसँग त्यो पोल बोक्नु श्रमदाता लिएर जाँदा गएँ, नभए गएको छुइनँ। अब मै गएँ भने पनि अब होइन, लिडरले धेरै दुःख पीडाहरू पनि छातीमा लुकाएर हाँस्नुपर्छ होइन, निराशा हुनु पर्दैन। थुप्रै छ तपाईँहरूसँग एक दिन म लामो गफ गर्ने, तपाईँलाई नै मलाई एक दिन टाइम निकालिदिनु होला पनि अनुरोध गर्छु होइन।
एकदम एकदम।
त्यस्तो छ अब।
भनेपछि है सर, कोका चर्चित भनौँ न श्रमदान अभियान 98 दिनमा थियो, यो आज
हो त, हो त, हो त, 85 डेज, 85 डेज, 85 दिन पुग्छ, 50 दिन हिसाब गरिसकेको छु।
होइन, उद्घाटन हुँदा पुग्छ, त्योभन्दा झन् छिटोमा भयो।
85 दिनमा चाहिँ माननीय हातबाट चाहिँ चैत 24 गते गरेको यो, अब असार 16 गते ठिक्क 85 डेज हुन्छ। मैले सबै हिसाब गरेर शिलालेख पनि लेखिसकेको छु। त्यो भएर अब एउटा इतिहास सायद कोरिन्छ कोरिँदैन अलग कुरा छ होइन। हेरौँ अब के हुन्छ। एउटा श्रमदानबाट पुल
तर श्रमदानको लागि चाहिँ एउटा इतिहासै भयो भन्नुहोस्।
यसमा मिस्त्री पनि सिभिल मतलब ज्याला मजदुरीमा यहीँको लोकल पनि दुईजनालाई चाहिँ 1-2 हप्ता गराएँ। पछि एकजना केदार दाई हुनुहुन्छ, यो केदार रावत दाई चाहिँ सूर्यकाल हुनुहुन्छ। त्यो 3जना मिस्त्री यहाँको लोकल बाहेक श्रमदाताबाट नै गरायौँ होइन, बाँकी सबै श्रमदानबाटै गराएको छ। यहाँ मिस्त्रीहरू तिनजना, पर्मिट 2जना र 4जना मिस्त्री बाहेक सबै श्रमदानमा गराएको छ। र जति नै खाजाहरू त्यो कोल्ड ड्रिङ्कहरू खान्छौँ, त्यो अलिकति एक्स्ट्रा त्यो हामी मिटहरू खान्छौँ होइन, त्यो चाहिँ यो अभियानको पैसा छोडेर अलग्गै त्यो दाताले टाढाबाट हेरेर चाहिँ हामीलाई चाहिँ पठाइदिएको पैसा मात्रै खर्च हो। त्यसमा कति आयो कति गयो त्यसको अडिट म गराउँछु, किनभने यो पुलको म ओभरअल इन्चार्ज र त्यसैभरि चलेको म एउटा आधिकारिक संस्थाको संस्थापक सदस्य भए पनि म आर्थिक पाटोमा चाहिँ म कडा छु। त्यसैले म यसको नि हिसाब किताब सबै अडिट हुन्छ। यो पुल सार्वजनिक तपाईँहरू मार्फत म हाम्रो जो आर्थिक त्यो चाहिँ नवीन दाई र समिता नाना हुन्छ, उनीहरूलाई पनि त पक्कै मिडिया राख्नु भन्छु, म भन्छु होइन, सार्वजनिक गर्नु भन्छु।
अडिट गरेरै सार्वजनिक गर्ने होइन? हजुर।
यो पुलको अभियानको अलग्गै हुन्छ। यहाँ पुलमा कति सामान आयो, कति नट बल्टु आयो, कति सिमेन्ट गऱ्यो होइन, स्टोन कटिङ गर्दाखेरि जेनरेटर तेल कति लाग्यो, जेनेरेटर कतिमा किन्यो, हिल्टी मेसिन कतिमा किन्यो, वेयर कतिमा किन्यो होइन, ए टु जेड म लेखाजोखा गर्छु। त्यसो त कहाँ हुन्छ नि, म पनि म भन्छु म त्यो मलाई त्यो हल्का पनि, म त अलिकति घमण्ड जस्तो बोलेको होइन, प्राउड गरेर बोलेको, म त्यति हल्का मान्छे पनि होइन हौ, जति हाँसु हल्का मान्छे होइन म, हल्का होइन।
पक्कै पनि होइन, हिसाब किताब त एकदम क्लियर गर्ने पनि पर्छ, किनभने यो अभियान सञ्चालन भइरहँदाखेरि क्युआरको कुरो कता निकाले, मासु भातको कुरा निकाले होइन, त्यत्रो चन्दा उठाएर महाकालीको लागि भनेर चाहिँ खोल्सामा बनायो पनि भनेपछि तपाईँहरूले पारदर्शी ढङ्गले हिसाब किताब सार्वजनिक त गर्नैपर्छ।
हो त, हो त, पारदर्शी त्यो त गर्छ। म किन एज अ म यहाँको ओभरअल लिडर भएर मलाई अध्यक्षज्यूले मलाई ओभरअल मलाई जिम्मा दिएको अनुसार म त त्यो हिसाब किताब जति नै खर्च होस् होइन, श्रमदातालाई अरू यो पुल अरू पुल जस्तो पनि छैन है, नहोला नहोला अरू पुल मलाई थाहा छैन, त्योसँग कम्पेरिजन गर्नु यो पुल यति मजबुत, यति साह्रो मतलब माल मेटेरियल होइन लागेको छ, चाहिनु जो स्केलभन्दा राम्रो एकदम स्टोन कटिङदेखि लिएर होइन, ढुङ्गाहरू पक्का छानेर, त्यो कच्चा ढुङ्गा पनि होइन, यहाँ एकदम ठुल्ठुलो एकदमै जुझारु श्रमदाताज्यूहरू आउनुभएको थियो, उहाँहरूको पनि नाम म त्यो दिन भन्ने छु होइन।
एकदम।
कुनै काममा कुनै एउटा चिजमा ढिला सुस्ती र नचाहि अलिकति अनअथराइज काम भएको छैन, त्यो छ। र अब कन्टेन्टको कुरा हुनु आँट्यो तपाईँहरूको होइन, थुप्रै छ भन्नु छोड्नु न, धेरै बोली पठाएँ ल।
यो जस्तो के भन्छ यहाँ स्थानीयहरूबाट होइन,
हो त।
स्थानीयहरूबाट चाहिँ कतिको तपाईँहरूले साथ सहयोग पाउनुभयो, त्यसको अनुभव गर्नुभयो?
स्थानीयबाट किन भन्नु, उहाँहरू भनेको बिचरा मैले भनिसकेँ त, जति सक्दो मान्छे राप्ला भनेको यहाँ हो, 5 घन्टाको बाटो आएर दुई दुईपल्ट श्रमदान गरेर बालुवा गिटी बोकेर जानुभएको छ।
हो।
राप्ला भनेको यहाँ होइन, 5 घन्टा बाटो आएर यहाँको गाउँले हामीलाई चाहिँ यो लट्ठा बोक्नु सघाए होइन, अनि तलबाट यो डेकहरू तल यो तलको रडहरू बोक्नु सघाए होइन, जति थियो।
4 कि 5 घन्टा लाग्छ यहाँ।
तर यहाँ के छ भने यस्तो टाइममा हामीले यो सुरु गऱ्यौँ कि यहाँको सबै भन्छ नि, यहाँको सबैजना पब्लिक छ नि, आफ्नो दिन यो प्रत्येक बार वर्ष जाने जो छ नि, यार्साको दुध बन गयो क्या साथीहरू जो भएको थियो।
हजुर। यार्सा।
यहीँको अब अध्यक्ष हाम्रो बिचरा 3-4 दिनदेखि ढुङ्गा बोक्दैछ जीवन बुढाथोकी, उहाँले वरिपरि बस्नेदेखि लिएर एकोमोडेसनदेखि लिएर श्रमदाता अटेन भने कुनै खाली घरहरू होइन त्यो दिएर हामीले क्याम्प त बनाएको छौँ, त्यहाँ तिरपाल लाएर पुरा छ नि त, त्यहाँ सुत्छन्, तर अट्दै अटेन भने बन्दोबस्त भएको छ।
हो, जीवन जीवन हो। हो।
उहाँले त वास्तवमा भन्यो भने यति सपोर्ट गर्नुभएको छ, यति साथ सपोर्ट गर्नुभएको छ, वास्तवमा एकदमै होइन के भन्नु। यहाँको जनप्रतिनिधि हाम्रो के भयो, यो हाम्रो धीरेन्द्र सिंह बुढाथोकी, उहाँ पनि आएर यहाँ श्रमदानमा आउनु भएको थियो होइन।
वडाध्यक्ष। हो।
त्यस्तो छैन यहाँ, कस्तो त्यस्तो कुनै त्यस्तो हामीले बाधा अडचन भएन। यहाँको नेपाल आर्मी होइन, यसैको जनपद प्रहरी, सशस्त्र प्रहरीसँग सबै कर्नल साहबदेखि लिएर त्यो मेजर क्याप्टेनहरू त मेरो साहबहरूसँग, तल अहिले इन्सपेक्टर साहब त्रिभुवनजी होइन, सबैसँग हाम्रो एकदम।
सशस्त्र।
म जहाँ यहाँको ओभर लिडर साथमा मैले पब्लिक लेजनको लागि पनि काम गरिरहेको छु नि त, कोहीसँग छैन, कोहीसँग त्यस्तो अहिलेसम्म होइन, ठुलो स्वरले अर्को आपसमा त्यस्तो छैन भन्न सकि त गयो होइन, सकिगयो, अब सकिगयो। अब यहाँ यति छिटो सक्यो, यो सक्नुलाई त्यति सजिलो थिएन हौ।
यति छिटो सकियो है? थिएन। हो।
तपाईँहरूको पनि ठुलो हात छ। अब के भन्ने होइन, तपाईँहरू मिडियाकर्मीको। अब यो लट्ठा कहाँबाट आयो, यो सामान कहाँबाट बोकियो त आफैसँग अब भिरको बाटो कसरी आयो, श्रमदाताले कसरी इन्करेज गरेर लग्यो होइन, कदम कदममा हेर्नुपर्ने।
हो। राङखालबाट यार बोकेको।
म तपाईँहरूसँग बोल्दैछु भने अगर श्रमदाता थियो भने मेरो दिमाग उतातिर हुन्थ्यो, बा कता लड्दैछ कता बा बिना सेफ काम गर्दा के भनेर म सोच्थेँ क्या।
हो।
जबसम्म यो जाली आज लगाइसक्यो नि बिहान यहाँसम्म ल्याइपुऱ्यायो नि, अनि मात्रै मलाई राहत फिल भएको छ क्या, राहत फिल भएको छ।
हजुर। ढुक्क भयो।
त्यो भएर भन्थेँ नि म, तपाईँलाई चोट लाग्नु, मलाई चोट लाग्नु भने घरका सामानलाई चोट लाग्नु, घरका सामानलाई चोट लाग्नु, देशलाई चोट लाग्नु, समाजलाई चोट लाग्नु भन्छु नि त म त। त्यो हो नि त, म त त्यस्तो सोच्ने मान्छे हो नि त। 450 म नाम पनि सबै लिस्ट छ, त्यो नाम त सबै वाचन गर्न नसक्ला म होइन।
हजुर।
450 म ट्याक्कै अहिले भोलि निकाल्छु। त्यत्रो श्रमदाता यहाँनिर काम गरे एउटा केही चोटपटक बिना होइन, चोटपटक बिना।
हो।
यो चाहिँ अब काम आजसम्म 77 दिन बितिसक्यो। अब उद्घाटनको दिन पनि ज्यादा छैन होइन।
यहाँ काम गर्दै गर्दाखेरि होइन, भौगोलिक भूगोल त एकदम चुनौती नै थियो होइन।
आज त भन्नुपर्छ त्यो पनि।
राजनैतिक रूपमा अथवा अरू अन्य तवरबाट चाहिँ तपाईँहरूलाई अवरोधहरू अथवा चाहिँ अप्ठ्याराहरू महसुस गर्नुभयो कि भएन राजनैतिक रूपमा?
केही पनि त्यस्तो केही पनि गरेन। किन भन्दाखेरि यो हाम्रो श्रम संस्कृति पार्टी, यो राजनीतिक एउटा राजनीतिक, कतिपय भन्दा राजनीति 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 शब्द थाहा छैन है, अहिले मन्त्री पन्त्री भएको पनि थाहा छैन होला। श्रम संस्कृति एउटा राजनीतिक सङ्गठन चाहिँ यस्तो सङ्गठन हो, विश्वको यस्तो सङ्गठन हो जो कि श्रम गरेर विश्व कीर्तिमान राखेर मात्रै हामीले चाहिँ एउटा सरकारको नीति नियम अनुसार निर्वाचन आयोगमा दर्ता भएको त्यो सङ्गठन हो। यो हेक्का राख्नुपर्छ सबैले, मनमुटुमा राख्नुपर्छ सबैले। त्यो सङ्गठनको मान्छेले काम गर्दै गरेको र त्यसमा पनि हर्क साम्पाङले नेतृत्व गरेको प्रसाद राई सैनिक लिडर, कठोर सैनिक लिडर। यो नेपालको मैले दुई नेसनल एक इन्टरनेसनल खेलेको म राष्ट्रिय खेलाडी हो, राष्ट्रको गहना हो म। र त्यो देश यो पारिपट्टि छ नि त, भारतमा त भने भारत राष्ट्रको मैले 4 नेसनल 2 इन्टरनेसनल खेलेको म, त्यो व्यक्ति प्रसाद राई हो कि।
देखिएको।
प्लस श्रम संस्कृतिको विश्व कीर्तिमान राखेर दर्ता भएको सङ्गठनको म संस्थापक सदस्यले काम गरिरहेको छु भनेर त्यसले लिड गरिरहेको छ क्या। त्यति साधारण त्यो हलुको मान्छे थिएन कि कसो म ज्यादा घमण्ड गरेँ क्या हो साथी हो मैले
होइन, एकदम।
सही हो,
म चाहिँ प्राउडले बोलेको है साथी हो होइन,
हो, हो।
सही हो।
त्यो व्यक्ति हो। र मैले त्यो अब अनपढ गवारा पनि होइन म पढाइमा, त्यो 3टा डिग्री हासिल गरेको, मैले 3-4 ढाकर पढेको मान्छे हो। को मान्छे कसो मलाई बोल्न, सिनियर रेस्पेक्ट गर्न, सानोलाई माया गरेर आफ्नो समकालीनसँग हाँसी मजाक सबै मैले साम दाम दण्ड भेद लाएर म हिँड्ने व्यक्ति, यहाँ खटेको व्यक्ति हो कि। अब त मैले बोल्नु सक्छु नि, अब काम सकिसक्यो नि त, अब अरू त के होला म थाहा छैन। त्यो व्यक्ति यहाँनिर भएर पनि कसै राजनीतिक पार्टी होस् कुनैले पनि त्यस्ता कहिले गरेन, उहाँले गर्ने खालको त्यो हामीले बाटो पनि बनाउँदैनौँ होइन। त्यो छ अलिकति मैले चाहिँ अलिकति मनको आफ्नो बोलेको होइन, त्यो नराम्रो लिनु न, वास्तविक कुरा बोलेको मैले, त्यो पनि हो।
त्यसले गर्दा त्यो खालको अवरोधहरूको अनुभूति गर्नु परेन।
अरू त भएन, कहिले हुँदैन। पारिपट्टि कति अब
तर यहाँको जनता नै एकदम सपोर्टिभ थिए।
फेरि जनता जनार्दन हो नि त, फेरि जनता पनि हुन्छ अब कि आफू राम्रो हुनु पर्छ, ठिक हुनु पर्ने।
जनता हो, हो।
अब जनता मात्रै सबै नेतादेखि लिएर लिडर पनि ठिक हुनु पऱ्यो, जनता पनि ठिक हुनु, दुइटै हुनु पऱ्यो।
हो। हो, हो, एकदम।
लिडर हो भने अब आफू मात्रै गर्ने, बन्द यहाँ त के के हुन्छ हुन्छ नि होइन।
हो,
त्यो कहिले वातावरण क्रिएट भएन। हामीले साथ सपोर्ट यति पायो होइन, जे चिज भयो भने होइन। अब मैले भनिहालेँ नि, यहाँ रासन पानी कति टाढादेखि लिएर यहाँको पब्लिकलाई, यहाँको युवा केटाहरूलाई हामीले चाहिँ सहयोग माग्नुपर्ने, लु सामान यहाँ ल्याइदिनु पऱ्यो, यहाँ जानु पऱ्यो होइन, बाटो थाहा नहुने, अनि त्यस्तो यहाँको प्रकृतिहरू, यहाँ मौसमै त्यस्तो च्यालेन्ज छ। श्रमदाताहरू यतिको यो 6000 फिटभन्दा माथि छ, यो 2100 मिटरको हाइटमा छ जमिनबाट। यो त फर्स्ट स्टेजको चाहिँ एक्लाइमेटेसन हो, यो त क्लाइमेट हो। तर यहाँ आएपछि 2-3 दिन चाहिँ 72 घन्टा 3 दिन चाहिँ यहाँनिर रेस्ट गर्नुपर्छ मान्छेले। किन यहाँको त पब्लिक जम्मै यहाँ बसेको हो नि त, हामी त समुद्र लेभलबाट 1200 मिटरमा बस्ने मान्छे तपाईँ हामी त होइन, 1200 मिटर होइन, मतलब 400-500 मिटर बस्ने मान्छे सिधा यहाँ 3 दिनको बाटो गाडीमा यो हिँड्दै उठ्ने थियो त सिधा यहाँ आउँदा त मान्छे भोलिपल्ट त के हुन्छ, नुन खाएको जस्तो हुन्छ। तर यहाँको काम, यहाँको सबै एक आपसको इनर्जेटिक देखेर, यहाँको म ऊ देखेर चाहिँ भोलिपल्ट यहाँनिर काम ड्याङ ड्याङ सुरु। तर 3-4 दिनदेखि अलिकति जिम दिन्थ्यो है श्रमदाता बिचराहरू।
हो।
तर तातो पानी एउटा कालो भाँडो छ तल, आएको दिनदेखि 77 डेज भयो, 77 दिन भयो, त्यो कालो भाँडा मैले चेक गर्छु जब जाने बित्तिकै, त्यो कालो भाँडा अगेनामा बसेको छैन। म यति स्ट्रिक्ट पनि छु नि म त फेरि।
खानु कसरी खाँदैछ, कतिखेर ब्रेक हुँदैछ, ब्रेक टाइममा पानी खाए खाएन, खाना को मान्छेले खाए खाएन, कसलाई पुग्यो भने म त सबै हेर्छु नि त। यहाँ काम मात्रै थोरै लगाउने हो म प्रसाद राई। त्यो कालो भाँडा उत्रेको किचन टिमलाई मैले भनिसकेको छु, त्यो कालो भाँडा चाहिँ उत्रेको हुनु पर्दैन 24 घन्टा, र यो कालो भाँडामा पानी चाहिँ भएकै हुनु, तातो पानी भएकै हुनुपर्छ। त्यो भाँडा अहिले पनि त्यही त्यत्तिकै छ अनि यत्रो डाडु छ, त्यो तातो पानी चाहिँ खाएको खाएकै अनि जो बिरामी छ मेडिसिन छ, हामीले फर्स्ट एड मेडिकल सामान सबै छ।
छ।
त्यहाँ हामीले फर्स्ट एड गर्दा भएन भने यहाँ स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीसँग मेरो राम्रो हाम्रो कन्ट्याक्ट छ। त्यही भएर नेपाल आर्मीको मेडिकल ऱ्याप हामीसँग रेडी छ होइन। त्यहाँबाट पनि साह्रो गाह्रो भने हामी इभ्याकुएट गरेर लाने सिस्टम पनि छ।
खलङ्गा।
त्योभन्दा पनि साह्रो बन्यो भने सेनाको हेलिप्याड छ, त्यहाँबाट एयरलिफ्ट पनि गर्छौँ। के के छ नि मेरो प्लानिङ त, म त्यति कहाँ प्रसाद राई छ होइन र। Main plan, alternative plan, contingency प्लानै भनेको त्यो हो नि, कन्टिजेन्सी प्लान त त्यो हो नि मेरो। त्यतिसम्म मैले प्लानिङ गरेको छु भने यहाँ काम लाउँदाखेरि कुन पछि कुन निकाल्ने, मेलो अब त्यो पछि के जान्छ, त्यहाँ एक दुईवटा ढुङ्गा कति बोकिसक्यो, कतापट्टि गयो, त्यहाँदेखि कता लाने, त्यो त मेरो घन्टा घन्टामा नै दिनै पछि मेरो त्यो स्ट्राटेजी चेन्ज भइबस्छ क्या।
दिमाग चलिरहन्छ, घुमिरहन्छ।
त्यो त्यति कहाँ हुन्छ त, मैले त्यति सजिलो छैन नि त। त्यो भएर म कहिले रिसाउँदिनँ पनि, म झोकिँदिनँ। तर खासमा त जङ्गी कमान्डर हो नि त म त, घडा उड्नु पऱ्यो, तर होइन अब म त रिङ फाइटर हो नि त, म त रिसु त एकदम ब्रेक हान्छु भन्नु तर होइन।
हो।
फलेको फल जहिले झुक्यो, फलेको हाँगा झुकेको हुन्छ नि, त्यो प्रसाद राई म त आफै आज बोलेँ मैले त्यो साधारण मलाई चाहिँ होइन, म त को कहाँको कुरा गर्नु त ओन सर्भिस हुँदाखेरि मैले त त्यहाँ अगुवा काम गरेको हौ।
जहिले निहुरिन्छ भन्छ नि।
हर्क साम्पाङले मलाई सेकेन्डमा चाहिँ दत्त मामापछि दोस्रो नम्बर पर्छ त्यो यो हाते माइक पक्रिने, म हाते माइक लिने त किन होइन र भन्नु न। जब सबसे म इन्डिभिजुअल अभियानमा मेरो फोटो पोस्ट गरेर we miss you brother भनेर लेखेँ, मेरो फोटो पोस्ट गरेको श्रम पिताले क्या, त्यो मलाई फुर्के भएको होइन नि, फेरि मलाई यस्तो जिम्मेवारी दिएको। ओन सर्भिसमा आउँदाखेरि म छुट्टी आउँदाखेरि म खेलकुदपट्टि भए पनि म आफ्नो टाइम निकालेर आउँदाखेरि म कोका फर्स्ट अभियानमा म सरिक हुँदा त्यो फर्स्ट म लिडिङ गरेँ, अगुवाको रूपमा काम गरेको। ज्यामिरे भन्ने ठाउँसम्म त मैले र दत्त मामाले त जिपिएस मार्किङ गर्दै सिस्नो घारी फाड्दै पानी टेस्ट गरेको व्यक्ति हो म। किन भने म त अहिले त घमण्ड होइन, म त गर्व गर्नु पऱ्यो नि त त्यो कुराले होइन र। खोला पाखा भिर पाखामा के गरिएन, कोका 1 2 पक्वा स्टार्टिङमा छ, श्रमदाता हौ तिमी नै यो देश बनाउने भन्ने गीत त्यो पक्वा खोल्सामा हाम्रो रिपोर्टिङ भएको हाम्रो कमल सिंहले, त्यहाँ मेरो भिडियो छ। त्यतिखेर म त खराट सेना लिडर, युद्ध प्लानर, युद्धमा अपरेसन लन्च गर्ने, म त त्यो कमान्डर पनि म आएर अभियान चलाएको व्यक्ति म त।
हो।
त्यो सजिलो कुरा कहाँ छ र? अहिले मलाई यति पनि भन्छु, म यहाँबाट अर्को माथि लिपुलेकमा यो के अरे टिङ्करमा अर्को हाम्रो अभियान पऱ्यो, म यहाँ चल्दिन्छु।
यताबाट।
त्यति साह्रो मेरो will power भएको व्यक्ति हौ। श्रम पितालाई म पनि चाहन्छु, तपाईँको प्रसाद जतिको will power व्यक्ति कमै भेटिन्छ। म त्यो नराम्रो भने होइन, भनेको भन्नुहोस्।
कमान्डो तपाईँ कमान्डो।
चाह्यो भने म उयो महाकालीमा जम्प गरेर स्विमिङ गरेर पारी तरिदिन्छु म, त्यतिसम्म मसँग ऊ छ। यो तुइनो लाउनेदेखि लिएर सामान कसरी लाने, कसरी सेफ्टी गर्ने, यथावत थुप्रै चिजहरू छ भन्यो भने। तुइनमा यो लट्ठाको सिरा कसरी पारी तार्यो गाँठे होइन, यो लट्ठा के लाउनु, अब म यो धागो भए पो के लाउनु सजिलो होइन लु भन्नु न। डमरजी हुनुहुन्छ, नवीनजी उता जानुभयो, नबर सर पारी, म वारी, आफै एबिसी जेठा माइला साइला होइन, यसरी छुट्याएर त्यहाँ यो त यता मिस्टेक भन्दा सक्यो त। त्यो लुगा सिलाउँदा सियोको गाँठो पऱ्यो कसरी छुट्यो, धागो छुट्याइन्छ होइन, होइन ल भन्नुहोस् त। त्यो सजिलो थियो यहाँनिर, सजिलो थिएन।
छुट्याउनु।
तर यस्ता कुराहरू म तपाईँलाई एक दिन सबै चारजना त मिडियाकर्मी हुनुहुन्छ, दिपेशजी हुनुहुन्छ, दिपेशजी, रोहितजी, हाम्रो कैलाशजी, चन्द्रजी र राजेशसँग तपाईँको मलाई प्रेस मिट चाहिँ एक दिन मलाई राखिदिनु है प्लिज है, जा ल।
हुन्छ, त्यो टाइम गर्नुहोस्। ल अब जाँदा जाँदै मान्यज्यूलाई के भन्नुहुन्छ, श्रमदाताज्यूहरूलाई र समग्र यो सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
माननीयज्यूलाई हो जाँदा जाँदै अहिले चाहिँ भनेर म थुप्रै भन्छु। अब श्रमपिता हर्क साम्पाङज्यू, म तपाईँले एउटा विश्वास गरेर मलाई अभियानहरूमा अगुवा लिडरकोमा खटाउनुहुन्छ, तपाईँ निश्चिन्त रहनुहोस्। म बाँचिन्जेलसम्म होइन, अब 40औँ वर्षको 3-4 दशक भइसक्यो होइन, अरू जस्तो हल्का छुइनँ म, हलुको छुइनँ।
हजुर।
कहिले कहिले म हाँस्छु खेल्छु रमाइलो गर्छु होला, त्यो एउटा कमान्डरको एउटा लिडरको अन्तिम गुण इन्टरटेनर भन्छ, मनोरञ्जक हुनुपर्छ, त्यो मनोरञ्जक गरेको हुन्छु। र तपाईँले कहीँ पनि ठाउँमा कुनै सिचुएसन मलाई खटाउनुहोस्, तपाईँको सिद्धान्त, तपाईँको विचार, तपाईँको भिजनबाट एक केस पनि दाहिने बायाँ हुँदैन प्रसाद राई चाहिँ होइन। 5 वर्ष भयो म हो फेरि ओन सर्भिसमा हुँदाखेरि स्थानीय सरकार हर्क साम्पाङबाट चाहिँ म चाहिँ श्रमदाताको चाहिँ सर्टिफिकेट प्राप्त क्या, नगरपालिका बोलाएर म सर्टिफिकेट पाएको छु।
सालमा दुईटा सर्टिफिकेट पाउने मान्छे म हो क्या। त्यो भएर तपाईँ श्रमपिता हर्क साम्पाङजीलाई म के भन्छु भने दुमलुङबाट पवित्र भूमिबाट तपाईँ को मान्छे के जाला म थाहा छैन, तर प्रसाद राई चाहिँ तपाईँको सिद्धान्त हर्कबादै प्रसाद राई हो। अब त किनभने मेरो ब्लडै त्यो भइरहेको छ होइन, एक केस बराबर पनि मेरो दाहिने बायाँ हुँदैन। र तपाईँले पनि प्रसाद राईको बारेमा कसैले झुट्टा आरोप र प्रश्न लाग्छ भने मलाई पहिला सोध्नुहोस् यथार्थ कुराहरू। आरोप थोरै लाउँछ नि मान्छेले, आरोप प्रदर्शन मलाई स्पेसली तपाईँले मलाई कोठामा तपाईँ अफिसमा बोलाएर मलाई इन्क्वायरी गरेर तपाईँले मलाई भन्छ नि उ लिनुहोस्, स्पष्टीकरण लिनु होला। नत्र भने प्रसाद राई बाँचुन्जेलसम्म तपाईँको विचार भिजन सिद्धान्तबाट चाहिँ ट्र्याक आउट हुँदैन। र सम्पूर्ण श्रमदाताहरू यो 5 वर्षभित्र लाखौँ हजारौँ श्रमदाताहरूले हामीसँग जोडिनु भयो, देश विदेश पुग्नुभयो होइन। कोही यत्रो वर्षमा त कोही हामी यो ठाउँ छोडेर अर्कै संसारमा गयो होला, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरू माथिबाट हेर्नुहुँदैछ, तपाईँको आत्माले तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको आत्मामाथि गए पनि हामी तपाईँ आत्मा भएर काम गरिरहेको छौँ होइन, उहाँलाई सम्झिन चाहन्छु। र जो पनि अहिले देश विदेशमा हुनुहुन्छ तपाईँहरूले एकदम टाढाबाट यो आर्थिक सहयोग यति पैसा तपाईँको यो पनि श्रम हो नि त, पसिना गरेर दाजु म एकदम दिँदैछु है, यो सानो तार पनि तपाईँको पसिना बगेको छ, तपाईँको साथ सपोर्ट माया यसरी नै पाऊँ होइन। कहिले पनि तपाईँहरूले दिएको विश्वास, तपाईँले विश्वास दिएर अगाडि बढाउनु भएको छ, तपाईँलाई हामी सधैँ शिरमा राख्छौँ। हामी लड्यो भने तपाईँ लड्नुहुन्छ, त्यो भएर सधैँ शिरमा रहनेछ। यस्तै साथ सपोर्ट पाइराखौँ। यो दुम्लीको पुल त अब कम्प्लिट भइसक्यो, अब नेक्स्ट अभियान छ ठुलै। म अब यो उद्घाटन भएको भोलिपल्ट फेरि नेक्स्ट मिसन भनेर चाहिँ म भन्नेछु। मेरो टिम भने हामी टिमै नेक्स्ट मिसन भनेर चाहिँ फेरि सुदूर पश्चिमबाट चाहिँ सुदूरपूर्व लाग्छौँ।
हजुर, हामी
त्यतिखेर 16 गतेपछि म फेरि एनाउन्स गर्नेछु।
अब यो उद्घाटनमा चाहिँ उद्घाटन रिबिन काट्ने हर्क साम्पाङज्यूबाटै हो अथवा अरू को कोहरू पनि आउनुहुन्छ कि?
हो हजुर, फाइनली प्रमुख अतिथि नै हर्क साम्पाङजी श्रमपिता हुनेछ।
हजुर।
त्यसमा चाहिँ अब स्थानीय सबै बोलाउँछु, यहाँको जति पनि तिनटै गाउँको, अनि त्यहाँदेखि भयो भने यहाँ पुलिस प्रशासनको प्रशासन
अनि कोही जस्तो ग्रीष्म धामी के हुन्छ, आउँछन् कि आउँदैनन्?
उहाँहरूसँग मेरो उ भएको छैन। म अध्यक्षलाई एकपल्ट, म फेरि यस्तो हो डिसिजन मेकिङ त गर्छु, तर पनि अध्यक्षले आफूले ओभरटेक गर्नु मिल्दैन।
सल्लाह लिएर। हो हो हो।
अध्यक्षलाई म मेरो लिडरलाई को कसलाई बोलाउँ अलिकति नेतृत्व पङ्क्तिको मान्छे भनेर सोध्छु।
हो।
म आज भोलि नै सोधिहाल्छु। त्यो चाहिँ छ, म त्यसरी बाठ्याउनु हुँदैन नि, त्यसमा एउटा मान्छे ओभरटेक गर्नु हुँदैन नि।
ठिक हो।
त्यो भएर चाहिँ उहाँलाई सोध्छु नेतृत्व पङ्क्तिको चाहिँ को कसलाई बोलाउने, मेरो लेभलदेखि तल भने स्वरपाटा सबैलाई हो आह्वान मैले गरिरहेको छु श्रमदाता जीवनलाई सम्पूर्णलाई र तिनटै गाउँको र यहाँको लोकल गभर्मेन्ट छ जो वडा अध्यक्षहरू सदस्यलाई चाहिँ म बोलाइहाल्छु। त्यो भएर चाहिँ फाइनली अलिकति हाई लेभलको नेतृत्व पङ्क्ति भएको चाहिँ म माननीयज्यूलाई सोध्छु। त्यो छ।
यो पुलको सुरुवात हुँदाखेरि एउटा चर्चा थियो, पुलको नाम पनि नामाकरण गर्ने कि होइन, हर्क ग्रीष्म अथवा के बनाउने कि भन्ने, त्यो केही छ कि छैन सोच?
ए छैन अहिले, ए त्यो छैन, यहाँ छ। म अहिले त्यो दिनै पढेर सुनाउँछु, मलाई अध्यक्षले सबले पढाउनु भएको छ होइन।
ए हो, पुलको नामाकरण घोषणा केही हुन्छ कि हुँदैन?
त्यहाँ कसलाई समर्पण नामाकरण हुन्छ हुँदैन त्यो अलिकति उमा राखौँ होइन, सस्पेन्ड गरौँ।
सस्पेन्डै हो अझै?
किनभने मैले भने नि लिडरको अलि ज्यादा आफूले ओभरटेक ज्यादा ऊ पनि हुनु हुँदैन कि, आफ्नो सीमा दायरा कहिले बिर्सिनु हुँदैन, आफ्नो धरातल बिर्सिनु हुँदैन।
ओके।
कतिपय हाम्रो साथ धरातल बिर्सेर बोल्छ नि, त्यो आफै पतन हो त्यसरी। त्यो भएर चेन अफ कमान्ड के हो, कम्युनिकेसन ग्याप कति राख्नुपर्छ र एक आफै दृष्टिकोण मेन गर्छ, म थाहा छ नि त। मैले भन्छु नि, म एउटा खतरा भनौँ, म एकदम निकै अब्बल सैनिक लिडर हो। स्पोर्ट्स सेक्टर पनि म एकदमै हाई लेभलको म उ गरेको मान्छे। त्यो भएर मैले सबै चिज कति लेभल बुझेको छु। त्यो भएर आज मैले अलिक इगो तरिका बोलेको होइन, गर्व गरेर बोलेको थिएँ। र त्यो पुलको नामहरू पनि अब अहिले त भन्न नमिल्ला, त्यहाँनिर शिलान्यासमै मेन्सन हुन्छ।
ओके, हस्,
त्यो छ। सम्पूर्ण पत्रकार साथीहरूलाई त्यति भन्न चाहेँ।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस्
जय जय
Thank you so much.
साथी, धेरै धेरै धन्यवाद।
श्रमदान।
ल।